1 2 3 भन्नुहोस् ऋषिजी, तपाईँ हिन्दू हो कि होइन? हो? बोल्नुहोस् न, आज जनताको अगाडि बोल्नुहोस्, तपाईँ हिन्दू हो कि होइन? ल बोल्नु, जवाब दिनुहोस्।
होइन, म त सबै धर्मलाई म सम्मान गर्छु।
होइन, तपाईँ मलाई जवाब दिनुहोस्, तपाईँ हिन्दू हो कि होइन?
सनातन राष्ट्र छ नि, आजको दिनमा हिन्दू राष्ट्रको कुरा तपाईँले गरिरहेको छ।
नै, तपाईँ हिन्दू हो कि होइन ऋषिजी, तपाईँ जवाब दिनुभयो। तपाईँ
होइन, मेरो मत तपाईँसँग अन्तराल भन्न चाहन्न।
कस्तो कस्तो लाग्दो रहेछ त आफूलाई जवाब सोद्धाखेरि जवाब नदिने। भन्नुहोस् त, तपाईँ हिन्दू हो कि होइन? हो होइन? हो कि होइन? तपाईँ हिन्दू हो भन्ने आँटै छैन ऋषिजी तपाईँको।
होइन, ठ्याक्कै भन्नुहोस्, नेपाल भनेको बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो।
आज तपाईँ एउटा देशको, सुन्नुहोस्, आज तपाईँ देशको एउटा वरिष्ठ मिडियाकर्मी हो, सबैले तपाईँलाई चिन्छ जान्छ। आज तपाईँलाई मैले एउटा साधारण प्रश्न सोधिरहेको छु, तपाईँले आफ्नो धर्म मान्नुहुन्छ कि हुन्न भनेर तपाईँले म हिन्दू हो भन्ने
म पूजा गर्छु, हिन्दू धर्मप्रति मेरो आस्था होला, तर म अहिले यहाँ भनौँ,
किन नभन्ने तपाईँ हिन्दू? म त गर्वका साथ भन्छु नि म हिन्दू हो भनेर।
तपाईँ त राजनीति पार्टीको नेता हो नि, तपाईँ त सञ्चारकर्मी हो।
होइन, म पहिले हिन्दू हो, त्यहाँपछि राजनीतिक पार्टीको नेता हो। तपाईँ भन्ने आँट गर्नुहोस् ल, तपाईँ हिन्दू हो कि होइन भन्नुहोस् आज जनतालाई। तपाईँले आँट गर्न सकिराख्नु भएको छैन।
होइन, म त पूजा आजा गर्छु, मन्दिरमा जान्छु, पशुपतिनाथको मन्दिरमा गएर पूजा गर्छु म।
यही कारणले आज हिन्दू राष्ट्र, आज तपाईँहरू जस्तै मान्छेको कारणले आज हिन्दू राष्ट्र गएको। आज मिडियाको अगाडि तपाईँले मेरो धर्म हिन्दू हो, म हिन्दू हो भन्न सक्नु भइराखेको छैन। लाज लाग्ने कुरा हो के?
होइन, तपाईँले हिन्दू राष्ट्रको कुरा गर्ने बित्तिकै मैले भन्नुपर्छ भन्ने छ र?
मैले सवाल सोधी, एउटा जवाब दिनु सक्नुहुन्न तपाईँले मलाई।
तपाईँको जवाब कोही छ नि,
ऋषिजी, तपाईँले मलाई 50 जवाब सवाल सोध्नुभयो।
प्रश्नको जवाब मैले दिनुपर्छ भन्ने छ र?
ओहो, अनि मैले दिनुपर्छ तपाईँलाई? तपाईँले धवलजी 1 2 3 भन्नुहोस् भन्नुहोस् भन्दाखेरि मैले दिनुपर्ने? मैले साधारण कुरा सोधेँ, तपाईँ हिन्दू हो कि होइन, विश्वास गर्नुहुन्छ कि हुन्न भगवानमा? तपाईँ जवाब दिन सक्नुहुन्न किन? तपाईँ कसैले डराएको? आफ्नो जुन आमाको कोखबाट जुन धर्म लिएर तपाईँ जन्म हुनुभयो, तपाईँलाई म हिन्दू हो हो त म हिन्दू, तपाईँ हो ल बल्ल भन्नुभयो, हिन्दू धर्ममा तपाईँको आस्था छ?
होइन, धर्मप्रति मेरो आस्था छ क्या। अनि मैले भनिनँ, मैले भनिनँ त धर्मप्रति आस्था छ।
बल्ल भन्नुभयो। कुन धर्म? कुन धर्म? धर्म त धर्म तमाम धर्म छन्, कुन धर्म?
म मन्दिरमा जान्छु, पूजा गर्छु, पशुपतिनाथको मन्दिरमा जान्छु।
बस अब पुग्यो, अब मलाई पुग्यो है, ल ल ल ल, अब पुग्यो है मलाई। अब एउटा जवाब, एउटा सवाल, तपाईँको धर्म हिन्दू धर्म, तपाईँले यसलाई मास भनेकै हुँदै होइन। तपाईँ
तर राष्ट्रको धर्म हुन्छ भन्ने छैन नि त, चाहिन्छ राष्ट्रमा धर्म।
एकछिन, यो देश हिन्दूहरू अधिकांश 82% बस्ने हिन्दू, विश्वमा सबै धर्मावलीहरूको राष्ट्र, विश्वमा एकमात्र हिन्दू राष्ट्र हामी थियौँ। तपाईँले मागै नगरेको कुरालाई तपाईँको नेताहरूले खाइदिए। तपाईँको आत्मा खुसी छ ऋषिजी?
जुन धर्म मान्दाखेरि ठिक हुन्छ त्यही मान्ने हो क्या।
यिनीहरूले यो हिन्दू धर्म मासेको, यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र मासेको कुरामा तपाईँको चित्त बुझेको छ?
धर्ममा हामीले धेरै बहस गर्नु पनि हुँदैन।
तपाईँको आत्माले चित्त बुझाएको छ? मलाई जवाब दिनुहोस् न।
अब नेपालमा धेरै।